यदि रवि लामिछाने भोलि पाँचवटै मुद्दाबाट 84को निर्वाचनभन्दा अगाडि क्लिन चिट भएर आउने अवस्था बन्यो भने के रास्वपालाई स्वागत नेपालको 100% समर्थन हुन्छ?
यसो यो व्यवस्था विरुद्ध रास्वपा लड्छ भने केही नलिकन जय जयकार गरेर फोटो टाँसेर छातीमा बस्न तयार छु पो भने त मैले।
ए रवि लामिछानेको फोटो टाँस्न तयार हुनुहुन्छ यदि संसदीय व्यवस्थाको रास्वपाले विरोध गर्यो भने सर?
हो, मजाले 100% रास्वपाको पक्षमा छु। जसरी रवि लामिछानेज्यूलाई राजीनामा दिन बाध्य हुने गरिकन उहाँले बोल्नु भएको थियो, त्योभन्दा 4 गुणा बढी अहिलेको गृहमन्त्रीले संसदबाटै आफ्ना विरुद्ध बोल्नेलाई धम्की दिएपछि उहाँ आतङ्कवादी मात्रै पुष्टि हुनुभएको छैन, भ्रष्टाचारी पनि हो। यो आचार भ्रष्टता हो। रवि लामिछानेको विरोध गरेको त रवि लामिछानेज्यूले यो कैलाश सिरोयालाई एक्सन लिँदाखेरि उहाँकै पार्टीका मान्छेहरू पनि बोलेनन्। जब अमेरिकाले रवि लामिछानेको विरुद्धमा विज्ञप्ति निकाल्यो अमेरिकाको उसबाट, हो नि, यहाँलाई थाहा छ नि, हो, भिजा पाइँदैन कि भन्ने डरले रास्वपाका केन्द्रीय सदस्य सांसद पनि चुपचाप बसे।
हो, मसँगै अन्तर्वार्ता दिनुभएको थियो। हो।
कैलाश सिरोयाको विरुद्धमा अमेरिकाले गाली गरेर रवि लामिछानेको समर्थन गर्ने पनि म एक्लो, फेरि मेरो देशको गृहमन्त्री, मेरो गृहमन्त्री, अनि विदेशीले गाली गर्ने जे हुन्छ मैले भन्छु, मैले भन्दा पत्याउँदैनन्, सुझाव लिँदैनन्, भरे आफै फस्छन् त बेग्लै कुरा हो, तर म मेरो गृहमन्त्रीको समर्थन गर्छु, अमेरिकाको विरोध गर्छु भन्ने मान्छे मै हो। तपाईँ रवि लामिछाने स्वयंलाई सोध्नुहोस् त स्वागत नेपालको बारेमा। प्रचण्ड, एमाले, माओवादी, यो सबै तपाईँको झलनाथ खनाल, माधव नेपाल, यिनीहरू कति बेला मिल्छन्? खालि देउबा र ओली मात्रै न 48 सालदेखि मिल्दै अहिलेसम्म मिल्दै आएका छन् र मिलेर खान जो सहमत हुँदैन उनीहरूलाई खत्तम गरिदिन्छन्। भएको यति होइन, कम्तीमा गुण्डाहरूमा पनि अनुशासन हुन्छ। कोही पक्राउ परिहाल्यो भने ग्याङको अरू साथी नचिनाउने भन्ने त्यति इमान्दारिता पनि प्रचण्डमा देखिएन। तपाईँले यही व्यवस्था मान्नुहुन्छ नि रास्वपाका सांसदहरू, तपाईँलाई रुने छुट छैन। यो व्यवस्थाका विरुद्ध मात्रै तपाईँ बोल्नु भएको भए आज बेग्लै स्थिति हुने थियो। अहिले रास्वपाप्रति, रास्वपाका सांसदप्रति, रवि लामिछानेप्रति कसैले पनि हिजो के गरेको थियो भनेर त्यसको बारेमा सोचिरहने, त्यसको बारेमा चाहिँ फेरि आलोचना गरिरहने होइन। अब त कम्तीमा चेत्नुहुन्छ होला, यो व्यवस्था विरुद्ध बोल्नुपर्ने रहेछ भनेर चेत्नुहुन्छ होला। उहाँहरू यो व्यवस्थाको विरुद्ध बोल्नुभयो भने हामीले उहाँहरूको शिरमा फोटो राखेर छातीमा फोटो टाँसेर हिँड्ने हो।
ए यो व्यवस्थाको विरुद्धमा रास्वपा निक्ल्यो भने भोलि रवि लामिछाने क्लिन भएर बाहिर निस्किने अवस्था बन्यो भने रविको फोटो स्वागतको छातीमा हुन सक्छ।
म पनि हिँड्छु मजाले। म जो पनि हर्क, बालेन, गोपी हमाल, रवि लामिछाने, म त जान्न त तपाईँहरूको भाग खोज्न, मैले प्रष्टै भनेको छु नि पहिल्यै, म कुनै पनि पदमा जान्न कि। व्यवस्था विरुद्ध तपाईँ बोल्नुहुन्छ भने नि म छातीमा तपाईँको फोटो टाँसेर हिँड्छु, किनकि यो व्यवस्था खराब हो कि। रास्वपाको के कुरालाई चटक भन्नु?
संसदको बेल घेराउ गरेर चाहिँ बस्ने, त्यसरी जसरी संसदहरू बस्नुभयो त्यो त बच्चा बच्चीको खेल जस्तो लाग्दैन तपाईँलाई?
धर्मप्रसाद ढकाल मारेर प्रधानमन्त्री कुर्सीमा बसे जस्तो हो र भुइँमा बस्ने? प्रचण्डले 17,000 मारेर आएर अनि भाग खोज्न चाहिँ कङ्ग्रेससँग मिलेर एमालेसँग मिलेर त्यो सुविधा खानलाई त्यो कुर्सीमा बसे जस्तो हो र? संसदीय व्यवस्थामा चाहिँ है
तर मर्यादित ठाउँ हो नि त संसद त, होइन?
मर्यादित भएर त पलेटी कसेर भुइँमा बसेको त, अनि हत्या गर्दै आउनुपर्ने प्रचण्ड ओली जस्तो भुइँमा बस्ने कुरालाई गलत कुरा हो त। सबै बैठक त भुइँमा बसेर गर्नु पर्यो, त्यहाँ ठ्याक्कै देखिँदैन भनेर पो एमालेको चुनाव चिन्ह लिएर लड्ने, एमाले भोट नहाल्दाखेरि पार्टीको सदस्यता खारेज गर्ने अश्लील प्रवृत्ति हो। म चाहिँ संसद छिर्ने दिन्ने, उपत्यकाका सबै प्रहरीहरूलाई संसद भवन केन्द्रित गराउने गरिकन जाने। खुरुखुरु ड्रोन चाहिँ संसद भवनमाथि, शीतल निवासमाथि, सिंहदरबारमाथि घुमाइदिन थाल्यो भने के हुन्छ होला? सक्दैनन् युवाहरूले, कति पनि खर्च लाग्दैन। अब त्यो एन्टी ड्रोन सिस्टम यिनीहरूले यहाँ इन्स्टल गर्नु पर्यो भने कति लाग्छ? नेपालको 5 वर्षको बजेट सकिन्छ। अनि के ठाने छ धेरै नजिस्क्याउनुको युवाहरूलाई?
प्रहरीले बन्दुक हान्छ, पड्काउँछ, मार्छ नि सर।
कहाँ सम्भवै हुँदैन नि। कतिसम्म सक्नुहुन्छ? माथि उडेको ड्रोनलाई नेपालको प्रहरीको बन्दुकले कतिसम्म धान्छ थाहा छ। ओलीले धुलो पिठो बनाऊ, मान्छे मारेर आऊ, बाघले झम्टे जस्तो झम्ट, कब्जा गर्नुपर्छ भन्ने जस्तो निर्देशन हामीले हाम्रो युवाहरूलाई दिने हो भने के हुन्छ होला सोचौँ न एकचोटि। क्रिएटिभली यिनीहरूले सोच्दै नसोचेको खालको विद्रोहबाट राज संस्था पुनर्स्थापना गर्दैछौँ।
राजा आउँछन्, राजा आउँछन्, राजा आउँछन्, राजा आउँछन् भन्ने हल्ला चल्दै आयो। तपाईँहरूको मुद्दा त अहिले त तुइएको बराबर भयो।
संविधान आउँछ, संविधान आउँछ, संविधान सभालाई संविधान बनाउँछ भन्थे, संविधान सभा भङ्ग भयो होइन, अनि फेरि 2 वर्षसम्म आएन त। परिवर्तन कस्तो हुन्छ, क्रान्ति कस्तो हुन्छ, कति पटकसम्म त्यसले चाहिँ असर बिहोर्नुपर्छ भन्ने कुरो मैले त ओली देउबा प्रचण्डबाटै सिकेको छु त। म निराश हुन दिन्छु युवाहरूलाई। यिनीहरू 14 वर्ष जेल बसेको भन्थे, संविधान सभा भङ्ग भयो, 2 वर्ष यिनीहरूको तुइएकै हो, हामी त्यति तुइन दिँदैनौँ। स्वागत नेपाल जिउँदो छ, हाम्रो युवाहरूको टिम जिउँदो छ, कदापि यसलाई चाहिँ तुइन दिँदैनौँ। अबको कार्यक्रममा एमाले, काङ्ग्रेस, माओवादी सबै हुन्छ। सीपी मैनालीज्यूहरू हुनुहुन्छ, भीमरावलज्यूहरू हुनुहुन्छ, शङ्कर भण्डारीज्यूहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसको डाक्टर सुनिल शर्माज्यूहरू हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनज्यूहरू। संसदभित्र विद्रोह गर्नुपर्छ, संसदभित्र तपाईँहरू लड्नुपर्छ, संसदभित्र आन्दोलन गर्नुहोस्, बाहिर हामी गर्छौँ। यो कि त्यो कि इत्यादि भन्ने होइन। पढ्नु छैन जीवनभरि कलेजमा पढेको कोर्सको किताब भन्दा एउटा किताब किनेर पढ्नु छैन। राजाले विदेशीसँग हुने सन्धि सम्झौताहरू कस्तो छ अनुमति दिएपछि मात्रै पास हुने खालको राजा, ठुल्ठुलो बसेर हेर्ने होइन। राजाले नेताले गरेको भ्रष्टाचार नीतिगत निर्णय भनेर खुरुखुरु छोडिदिने अख्तियार होइन। सबै आयुक्तहरू राजाले नियुक्त गर्ने गरिकनको संविधानमा व्यवस्था हुने खालको हुनुपर्छ। एउटा सम्झौता भन्ने अनि राजा चाहिँ राख्ने अनि यिनै दलहरूले मिलेर फेरि हामीले यही देउवा प्रचण्ड ओलीहरूको शासन बेहोर्ने हो भने त्यस्तो सम्झौता राजा राख्नका लागि मात्रै हुने छैन। हामी जनताले जस्तो भन्छौँ त्यस्तो राजा हुनुपर्छ। राजाले म यस्तो हुने भन्ने पनि होइन। जनताको चाहना यी नेतालाई छडी लाउँदै जेल पुर्याएर यिनले गरेको भ्रष्टाचारको रकम असुल उपर गरेर राज्यकोषमा ल्याउने चाहना छ। राजाले म आउँदिन भन्ने अब छुट छैन, ल्याउने हो, जनताले ल्याउने हो। नेताहरू चाहिँ देश छोडेर जहिले भागे, बनारस गएर बसे, जहिले जुनसुकै क्रान्ति परिवर्तन भन्नेमा प्रचण्डसँग पनि इन्डियासम्म लुकेर बसे, तर देश नछोडिकन बस्ने एकमात्र। त्यति बेला देश छोड देश छोड भनेर विदेशीहरूको इसारामा नबुझेर युवाहरूले लगाएको नारा अहिले तिनै मान्छेले आऊ देश बचाऊ भन्दाखेरि झन् भाग्ने भन्ने कुरा हुन्छ। संसदीय व्यवस्था पूर्ण रूपमा अन्त्य हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। यो मैले भनेकै हो। राजाले कन्ट्रोल गर्न सक्ने हुनुपर्छ, संसदले कानुन बनाउनुपर्छ। मैले जान्दा बुझ्दाखेरिदेखि राइट टु रिकलका लागि लडेँ। त्यो राइट टु रिकल बिचरा नेपाली जनताहरूले बिर्सिसकेका थिए कि मैले नभनेको मात्रै भयो त। पञ्चायतको संविधानको धारा 37 को 1 को 6 मा त प्रत्यावहन गर्यो भने भनेको रिकल भए बमोजिम सांसद पद अन्त्य हुन्छ भनेर लेखाएको छ। मैले हो त्यो रिकल 47 सालको संविधानदेखि नेपालको संविधान हटाइयो अनि पञ्चायतको संविधान ल्याउनको लागि पो अदालतमा लडिरहेको थिएँ त, कसैले थाहा पाएन।
स्वागत नेपालले पञ्चायतको संविधानको लागि लडेको यतिका वर्षसम्म कसैले थाहा पाएन।
अलिअलि म लडिरहेको थिएँ, कसैले थाहा पाएन। अनि म अरू मान्छेले देखे जत्तिकै मूर्ख छु होला त। मैले यो जसरी राजनीति गरिरहेको थिएँ नि, त्यो त राजनीति गर्नेहरू भन्दा माथिको राजनीति गरिरहेको थिएँ। पञ्चायतमा गएर पञ्चायतको विरोध गरेर पञ्चायत ढालेको हो नि त। तपाईँले शक्तिहीन हुनुहुन्छ भने शक्तिको केन्द्रमा प्रहार गरेपछि शक्ति प्राप्त हुन्छ। शक्ति प्राप्तिको सिद्धान्तै यही हो। अझै गर न, अझै गोली लाग्न सक्छ नि भनेर मलाई थुनिदिन सक्छ, मारिदिन सक्छ। तर मलाई मारिदिइहाल्यो भने यो प्रमाणित हुँदैन कि मेरो जीवन असफल भयो। बरु यो प्रमाणित हुन्छ कि कति महान लक्ष्य रहेछ जसका लागि एउटा जुनी पनि काफी छैन। त्यस्तो लक्ष्य पो बोकेर हिँड्नुपर्छ त। स्वागत नेपाललाई आर्जु राणाको विरुद्धमा बोल्न डर लाग्ने, त्यो पनि अदालतका सामु होइन, मलाई लगेर थुन्दै हुन्छ।
देख्नु भने बोलेकै भरमा दिलभूषण पाठक जस्तो हो, डर लाग्दैन तपाईँलाई?
नेपाल एकीकरणको युद्ध लड्ने कालु उपाध्याय नेपालको म 13औं वंशको सन्तान हो। नेपालको पहिलो राजनीतिक दल खोल्ने मान्छे रामहरि शर्मा नेपालको चाहिँ प्रजा परिषदको म नाति हो। त्यति बेला मेरो हजुरबाले पनि लडेको यिनै राणाको विरुद्ध थियो।
उहाँको त
अहिले अर्को राणा के फरक पर्यो त? अहिले नाति लड्छ,
ए हजुरबा ती राणाको विरुद्ध लडे, आर्जु देउवा राणाको विरुद्ध स्वागत नेपाल लड्ने अधिवक्ता स्वागत नेपाल सर, स्वागत छ, नमस्कार।
अहिले लड्छ। नमस्कार, धेरै धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
ठिक छु।
कुनै बेलामा रवि लामिछानेको माथि नैतिकताको प्रश्न उठ्दा खरो रूपमा विरोध गर्ने र राजीनामा दिनुपर्छ रवि लामिछाने गृहमन्त्री पदबाट भन्ने स्वागत नेपाल आज रमेश लेखक गृहमन्त्रीमाथि मानव तस्करको आरोप लागेको छ। स्वागत नेपाल बोलेको सुनिएको छैन नि प्रष्टसँग।
होइन, मैले धेरै ठाउँमा धेरैचोटि भनेको छु, अहिलेको गृहमन्त्री त झन् सिधै आतङ्कवादी हुन्। उनले आतङ्क फिजाए, उनले मेरो विरुद्धमा कुरा गर्नेहरूको एक एक रेकर्ड राखेको छु र म छोड्दिनँ भनेर धम्की संसदबाट दिए। यस्तो आतङ्कवादी गृहमन्त्री संसारमा कहीँ पनि छैन।
ए गृहमन्त्री जो आतङ्ककारी हो,
100% यो अहिले तपाईँको मिडिया मार्फत मैले यसरी उभिएर मिडियाले खिचिरहेको बेलामा म विरुद्ध ककलले स्वागत नेपाल खराब हो, यसो यसो यसले गर्यो होइन भनेर जसले पुलिसमा रिपोर्ट गरिरहेछ, अरूतिर भनिरहेछ, म त्यसलाई छोड्दिनँ भनेर मैले तपाईँको मिडियामा भने त्यही त मैले त्यसो भने त्यो सबै मान्छेले मैले अशान्ति फिजाएको भनेर शान्ति सुरक्षाका लागि सिडिओमा उजुरी दिन मिल्छ कि।
एकचोटि भनिदिनुहोस् न।
अहिले गृहमन्त्रीले आतङ्क फिजाएको हो, उनले मिडियाको प्रयोग गरेर संसदको प्रयोग गरेर आफ्ना भ्रष्टाचारका सम्बन्धमा आवाज उठाउनेलाई कसैलाई नछोड्ने, खतम गरिदिने उहाँले अभिव्यक्ति संसदबाट दिनुभयो। यो आतङ्कवाद हो, उहाँ आतङ्कवादी हो। अब म अहिलेको संसदको केसमा 100% रास्वपाको पक्षमा छु। जसरी रवि लामिछानेज्यूलाई राजीनामा दिन बाध्य हुने गरिकन उहाँले बोल्नु भएको थियो, त्योभन्दा 4 गुणा बढी अहिलेको गृहमन्त्रीले संसदबाटै आफ्ना विरुद्ध बोल्नेलाई धम्की दिएपछि उहाँ आतङ्कवादी मात्रै पुष्टि हुनुभएको छैन, भ्रष्टाचारी पनि हो। यो आचार भ्रष्टता हो। आचारमा नरहनेहरू गृहमन्त्रीले कसरी बोल्नुपर्छ?
तर हजुर जस्तै कानुन पढेको विद्यार्थी हो गृहमन्त्रीज्यू, कानुनको ज्ञाता भनिएको गृहमन्त्री, अरूलाई कानुनका कुरा सिकाउने गृहमन्त्री, उहाँ आफैलाई कानुन थाहा छैन जस्तो जुन रवैया देखाउनु भएको छ, के कानुन पढ्नेहरू यस्तै हुन्छन्?
जसले अब चाहिँ उहाँले वकिलको पनि लाइसेन्स लिनुभएको थियो जस्तो लाग्छ। त्यो वकिलको लाइसेन्स र ल चाहिँ उहाँले चिट चोरेर पास गर्नुभएको थियो भन्ने कुरो अब चाहिँ बुझ्न सकिन्छ। किनभने एउटा कानुन पढेको मान्छेले गृहमन्त्री हुँदा आफ्ना विषयमा बोल्ने मान्छेको एक एक रेकर्ड राखेको छु, म छोड्दिनँ भन्दैन के कानुनको विद्यार्थीले। मेरा विरुद्ध जे जति छन् त्यो सबै ठाउँमा उजुरी देऊ, म त्यसमा चाहिँ खरो उत्रिएर प्रमाणित गर्छु, म ठिक छु भन्ने कुरो भन्छ। अब अर्को, गृहमन्त्रीले संसदको रोस्ट्रम हामी जनताको समय दुरुपयोग गरेर उहाँले म अपराधी होइन भन्ने बयान संसदको रोस्ट्रमबाट दिनुभयो। उहाँले यसरी बयान दिने संसदको रोस्ट्रममा होइन, अदालतको कठघरामा हो। त्यहाँ आउनुहोस् गृहमन्त्रीज्यू, म तपाईँलाई प्रश्न सोध्छु, किनकि वकिलले अदालतमा कठघरामा उभिएको अपराधी वा अभियुक्तलाई प्रश्न सोध्छ र त्यसको जवाफ उहाँले दिनुपर्छ, बयान हामी लिन्छौँ।
गृहमन्त्रीज्यूलाई स्वागत नेपालको सिधा प्रश्न कटघरामा भयो भने के हुन्छ,
हो, सिधा सिधा छ।
के छ त्यो?
उहाँको असंलग्नताको पुष्टि कसरी गर्नुहुन्छ? तपाईँ असंलग्न हुनुहुन्छ भन्ने पुष्टि गर्नुहोस्, सिधा। संलग्न कसरी हुनुहुन्छ हामी भन्छौँ, त्यसपछि उहाँको जवाफ अब यसैले मैले भनेको आफ्ना विषयमा कानुनी रूपले नै संविधानले दिएको अधिकार प्रयोग गरेर सार्वजनिक रूपमा नै आफ्नो गृहमन्त्रीको सार्वजनिक व्यक्तित्व भएको हुनाले सार्वजनिक ढङ्गले प्रश्न उठाउने मान्छेको रेकर्ड राखेर भोलि खतम गरिदिन्छु भनेर जो गृहमन्त्रीले भन्नुभयो उहाँ आतङ्कवादी हो। त्यस्तो आतङ्क राज्यको चाहिँ गृहमन्त्रीको कुर्सीमा बसेर दिन पाइँदैन जारी गर्नलाई।
अब यो गृहमन्त्रीको पाटो भयो सर।
अब
अर्को पाटोबाट हेर्दा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले निरन्तर गृहमन्त्रीको राजीनामा चाहियो भनिरहेको थियो र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जति बेला अग्नियास्त्र फालिदिनु भयो त्यस पछाडि प्रचण्डको नैतिकता अग्नियास्त्रमा सुहा भयो र आज प्रचण्ड पनि कङ्ग्रेस एमालेलाई साथ दिन सत्ता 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 भन्दै पुग्नु भएको छ। के भन्न चाहनुहुन्छ?
सत्तालाई साथ दिएको काङ्ग्रेस एमालेलाई होइन। सत्तालाई साथ कसले दिए? राप्रपाले दियो, रास्वपाले दियो, प्रचण्ड, एमाले, माओवादी, यो सबै तपाईँको झलनाथ खनाल, माधव नेपाल सम्मलाई साथ कसले दियो? नेपाल तपाईँको प्रतिपक्षी विहीन संसद हो कि होइन? होइन। यिनीहरू कति बेला मिल्छन्? खालि देउबा र ओली मात्रै न 48 सालदेखि मिल्दै, 51 सालमा महाकाली सन्धि पास गर्दा पनि मिल्दै अहिलेसम्म मिल्दै आएका छन्। र मिलेर खान जो सहमत हुँदैन उनीहरूलाई खतम गरिदिन्छन्। भएको यति होइन, मिलेर खानका लागि सबै एकअर्कासँग मिलेर सरकार नबनाएको कोही छ? यसैले हो के भने
तर प्रचण्डले अस्तिसम्म त गृहमन्त्रीको राजीनामा माग्नु भएको थियो। 81 के अग्निप्रसाद सापकोटासँग चाहिँ गृहमन्त्रीको पद साटासाट गरे हो प्रचण्डले?
तपाईँ हो यस्तै गर्ने व्यवस्था मान्नुहुन्छ, व्यवस्था चाहिँ यस्तै मान्नुहुन्छ, अनि त्यसो गर्न पाइँदैन भन्न पाउनुहुन्छ त? व्यवस्था यही हो त, एक नम्बर। तर दोस्रो कुरा हेर्नुहोस् है फेरि, कम्तीमा गुन्डाहरूमा पनि अनुशासन हुन्छ। त्यो रिङ रोड घुम्ने गाडीमा बिचरा बाध्यतापूर्वक बाढीमा पहिरोमा परिवारका सबै मान्छे मरेर एउटा सानो बहिनी र दाजु मात्रै बाँचेको छ। मैले हेरेको केसको कुरा गर्दैछु है। अनि यहाँ आएर त्यो एउटा यातायात भन्ने छ पहेँलो पहेँलो कलरको, त्यो गाडीभित्र पसेर प्याकेट मारेर अनि त्यो पैसाले बहिनीलाई चक्लेट किनेर खुवाउँछ। हो, उनीहरूको पनि ग्याङ छ, ती प्याकेट मारहरूको पनि, त्यसमा पनि इमान्दारिता हुन्छ। कोही पक्राउ परिहाल्यो भने ग्याङको अरू साथी नचिनाउने भन्ने। त्यो प्याकेटमारहरू भित्रको जति इमान्दारिता हुन्छ नि, त्यति इमान्दारिता पनि प्रचण्डमा देखिएन आफ्नो समूहभित्र, होइन। उनले एउटा अडान लिएर बसेपछि त्यति पनि देखिएन। यसो भएको हुनाले यिनीहरू अत्यन्त न्यून कोटिका चोरी चकारी गर्ने, देशको राज्यको डकैती मार्ने मान्छेहरू हुन्। अब यसमा एउटा चाहिँ फेरि पनि भन्छु है, तपाईँले यही व्यवस्था मान्नुहुन्छ नि राजसभाका सांसदहरू, तपाईँले रुने पाउनुहुन्न नि, तपाईँलाई रुने छुट छैन, तपाईँलाई त खुचिङ नै हुन्छ नि। किनकि तपाईँ संसदमा पुगिसकेपछि यो व्यवस्थाका विरुद्ध मात्रै तपाईँ बोल्नु भएको भए आज बेग्लै स्थिति हुने थियो। किनकि तपाईँ व्यवस्थाभित्र प्रवेश गर्नुभयो र व्यवस्थामा गएर तपाईँले पनि बाँडीचुँडी खानलाई बानी पर्यो। अब व्यवस्था विरुद्ध तपाईँहरू बोल्नु भएको अत्यन्त राम्रो हुन्थ्यो। तर यति हुँदाहुँदै अहिले राजसभाप्रति, राजसभाका सांसदप्रति, रवि लामिछानेप्रति कसैले पनि हिजो के गरेको थियो भनेर त्यसको बारेमा सोचिरहने, त्यसको बारेमा चाहिँ फेरि आलोचना गरिरहने होइन। मान्छेले आफ्ना दुःखहरू बिर्सँदै जान्छ, प्रकृतिले नै त्यो दिएको छ। त्यो सम्झिरहने हो भने त मान्छे ब्लास्ट हुन्छ। तपाईँ जन्मिँदाखेरि रुनु भएको थियो नि?
भनेको आजको दिनमा गृहमन्त्री रमेश लेखकको जति विरोध गर्न, उनलाई जति सबक सिकाउन, कटाक्ष गर्न जरुरी छ, त्यो जरुरी रवि लामिछानेलाई अहिलेको समयमा छैन।
छैन, छैन। मैले अघि भने कि अब त कम्तीमा चेत्नुहुन्छ होला, यो व्यवस्था विरुद्ध बोल्नुपर्ने रहेछ भनेर चेत्नुहुन्छ होला भन्ने दयाका कारणले मात्रै हो नि। फेरि प्रष्ट छ, म अत्यन्त प्रष्ट बोल्ने मान्छे हो।
जबसम्म उहाँहरू यही व्यवस्था स्वीकार गरिरहनुहुन्छ, हामीले उहाँहरूलाई माया गरेर काङ्ग्रेस एमाले माओवादी नै बनाउने हो। यसमा हामी आफै धोका खान्छौँ। उहाँहरू यो व्यवस्थाको विरुद्ध बोल्नुभयो भने हामीले उहाँहरूको शिरमा फोटो राखेर छातीमा फोटो टाँसेर हिँड्ने हो।
ए यो व्यवस्थाको विरुद्धमा रास्वपा निक्लियो भने भोलि रवि लामिछाने क्लिन भएर बाहिर निस्किने अवस्था बन्यो भने रविको फोटो स्वागतको छातीमा हुन सक्छ।
म पनि हिँड्छु मजाले। म जो पनि हर्क, बालेन, गोपी हमाल, रवि लामिछाने जसले यो व्यवस्था विरुद्ध बोल्छ नि, के म त जान्न त तपाईँहरूको भाग खोज्न, मैले प्रष्टै भनेको छु नि पहिल्यै, म कुनै पनि पदमा जान्न कि व्यवस्था विरुद्ध तपाईँ बोल्नुहुन्छ भने नि म छातीमा तपाईँको फोटो टाँसेर हिँड्छु एकदम। यो व्यवस्थालाई जसले मान्छ म त्यसलाई सबैभन्दा निकृष्ट मान्छेको रूपमा गाली गर्छु, किनकि यो व्यवस्था खराब हो कि। यो व्यवस्थामा तपाईँले कहिले त्यही प्रचण्डको यो रूप देख्नुहुन्छ, भोलि तपाईँले फेरि यही व्यवस्था मान्ने भने रवि लामिछानेको अहिले प्रचण्डलाई जुन रूपमा देख्नु भएको छ त्यही रूपमा देख्नुहुन्छ। यो पनि ढुक्क हुनु होला, लेखेर राख्नु होला। तपाईँको यो चाहिँ होइन वेब संसार रहन्जेलसम्म रहन्छ होला अहिले बोलेको कुरा, उहाँ पनि यस्तै नै हुने हो यो व्यवस्था मान्ने हो भने कुनै फरक पर्नेवाला छैन।
अर्को बाटोबाट चाहिँ संसदभित्र जसरी भुइँमा बसेर रास्वपाले एक किसिमको चटक देखायो भनिएको छ आज, त्यो सही हो?
हेर्नु होइन, रास्वपाको के कुरालाई चटक भन्ने?
संसदको भित्र भुइँमा बेल घेराउ गरेर चाहिँ बस्ने, त्यसरी जसरी संसदहरू बस्नुभयो त्यो त बच्चा बच्चीको खेल जस्तो लाग्दैन तपाईँलाई?
धर्मप्रसाद ढकाल मारेर प्रधानमन्त्री कुर्सीमा बसे जस्तो हो र भुइँमा बस्ने हो र? प्रचण्डले 17,000 मारेर आएर अनि भाग खोज्न चाहिँ कङ्ग्रेससँग मिलेर एमालेसँग मिलेर अर्को प्रमुख प्रतिपक्षी दलको सुविधा पनि छ फेरि उहाँहरूलाई, त्यो सुविधा खानलाई त्यो कुर्सीमा बसे जस्तो हो र?
होइन।
अनि के हो चटक भनेको? संसद भनेको संसदीय व्यवस्थामा चाहिँ है
तर मर्यादित ठाउँ हो नि त संसद त, होइन?
मर्यादित भएर त पोलिटिक्स कसरी भुइँमा बसेको त, अनि हत्या गर्दै आउनुपर्ने प्रचण्ड ओली जस्तो,
ए भनेको रास्वपाले जे गरिरहेको छ सही छ अहिलेको अवस्थामा।
अनि भुइँमा बस्ने कुरालाई गलत कुरा हो त? सबै बैठक त भुइँमा बसेर गर्नु पऱ्यो, त्यहाँ ठ्याक्कै देखिँदैन भनेर पो हो त।
अब अर्को पाटोबाट सर,
पोलिटिक्स कसरी, म पनि अहिले पोलिटिक्स कसरी बसेको छु है, बस्ने त यसरी हो कि
जो संसदवादी दलहरू छन् या जो यो व्यवस्था मान्ने दलहरू छन् उनीहरूलाई मैले गाली नै गर्ने हो भन्नुभयो तपाईँले,
100%
होइन? आज राजसंस्थाकै मुद्दा बोकेको संसदवादी दल राप्रपा भन्ने एउटा पार्टी छ, होइन?
हो।
जो आन्दोलन गर्छु भनेर आयो, भइरहेको आन्दोलनलाई पनि बिथल्यो, फेरि भत्ता खान फुली लाउन संसदमा गइसकेको छ। के भन्नुहुन्छ राप्रपालाई?
मैले पहिल्यैदेखि भन्दै आएको छु त, एमालेको चुनाव चिन्ह लिएर लड्ने, एमाले भोट नहाल्दाखेरि पार्टीको सदस्यता खारेज गर्ने, यो संसदीय भद्दा अश्लील प्रवृत्ति हो। यो प्रवृत्तिको मैले त्यति बेला पनि विरोध गरेको, अहिले पनि गर्छु, 100% गर्छु। जानै हुने थिएन प्रष्टतः त्यहाँ बसेर नि। त्यो म चाहिँ एक्लै मात्रै पुगेको थिएँ भने पनि म चाहिँ संसद छिर्ने दिन्ने, म उपत्यकाका सबै प्रहरीहरूलाई संसद भवन केन्द्रित गराउने गरिकन जान्थेँ। अहिले पनि नि युवा साथीहरूले अभियानमा आन्दोलनमा छन् त, वैज्ञानिकहरू छन्, विदेशमा पढेर आएकाहरू छन्, युवाहरू यति ट्यालेन्ट छन्, तपाईँको विदेशमा पनि नेपालबाट आउटसोर्सिङ दिइरहेछन्। तपाईँको चाहिँ इन्टरनेटको प्रविधि मार्फत चाहिँ ब्याङ्कका ब्रान्चहरूको लोकेसन दिने नेपालबाट ऊ हाम्रो चाहिँ होइन ऊ घिमिरेजी धरमपुरको झापाको, यस्ता मान्छेहरू छन् नेपालमा। खुरुखुरु ड्रोन चाहिँ संसद भवनमाथि, शीतल निवासमाथि, सिंहदरबारमाथि घुमाइदिन थाल्यो भने के हुन्छ होला? सक्दैनन् युवाहरूले, कति पनि खर्च लाग्दैन।
सक्छन् नि।
अब त्यो एन्टी ड्रोन सिस्टम यिनीहरूले यहाँ इन्स्टल गर्नु पऱ्यो भने कति लाग्छ? नेपालको 5 वर्षको बजेट सकिन्छ हो होइन?
हो।
अनि के ठाने छ भन्दैछु मैले कि शान्तिपूर्ण ढङ्गले क्रिएटिभली युवाहरूबाट आन्दोलन के हामीलाई यहाँ पञ्चायतमा पनि राजाका समयमा पनि बोल्न खुला छोडिएको खुला मञ्च बन्द गरेर
संसद भवनमाथि बम बोकेको ड्रोन घुमाउने हो कि सामान्य ड्रोन सर?
म होइन म आउँदैछु, त्यति मात्रै सामान्य ड्रोन मात्रै घुमाउने हो भने पनि यिनले एन्टी ड्रोन सिस्टम खडा गर्नु पऱ्यो भने के हुन्छ होला सोच्नु न। मैले भन्न खोजेको धेरै नजिस्क्याउनुको युवाहरूलाई, परिवर्तनको चाहनालाई
प्रहरीले बन्दुक हान्छ, पड्काउँछ, मार्छ नि सर,
कहाँ सम्भवै हुँदैन नि।
किन हुँदैन?
कतिसम्म सक्नुहुन्छ, कतिसम्म सक्नुहुन्छ?
एउटा उदाहरण त अस्ति गत चैत्र 15 गते देखाइसकेको छ सरकारले।
अनि ड्रोन थियो त त्यहाँ
त्यो होइन, युवा त मार्यो भने ड्रोन पड्काउन त के फेरि?
होइन, ड्रोन त्यति सजिलो हुँदैन नि, सजिलो हुँदैन नि। तपाईँलाई हान्ने माथि उडेको ड्रोनलाई नेपालको प्रहरीको बन्दुकले कतिसम्म धान्छ थाहा छ होइन?
मैले भन्दैछु कि यही गर्न खोजेको, यही गर्ने भनेको होइन। यसो हुन थाल्यो भने शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न पाउने ठाउँहरू रोकेर अदालतले पनि सरकारलाई सहयोग गरेर शान्तिपूर्ण ढङ्गले हुने कार्यक्रम जब तपाईँ रोक्नुहुन्छ नि, त्यसपछि त जे पनि हुनसक्छ नि त। हामीले भनेको ओलीले धुलो पिठो बनाऊ, मान्छे मारेर आऊ, बाघले झम्टे जस्तो झम्ट, कब्जा गर्नुपर्छ भन्ने जस्तो निर्देशन हामीले हाम्रो युवाहरूलाई दिने हो भने के हुन्छ होला, सोचौँ न एकचोटि। भनेको के भने अझै पनि हामीलाई बढी माया छ नि त देशको, किनकि एउटा बच्चा तेरो कि मेरो भन्ने दुईजना महिलामा विवाद भयो, दुवैले मेरो बच्चा मेरो बच्चा भन्छन्, अनि एउटी चाहिँ नक्कली आमा थिए, एउटी सक्कली आमा थिए, त्यहाँ छिनोफानो गर्ने मान्छेले ल यसलाई बिचबाट आधी आधी बनाएर लैजाऊ भनेर भन्दाखेरि एउटीले चाहिँ हुन्छ भने, त्यो जसले हुन्छ भने नि उसको चाहिँ बच्चा थिएन, साँच्चै बच्चा जसको थियो उसले चाहिँ मेरो होइन बच्चा ठिकै छ म लिन्न, मलाई चाहिएन, उसैको म लिन्न भनेर छोडिदियो कि। त्यो जसले छोडिदियो उसको चाहिँ खासमा बच्चा थियो, किनकि त्यो झगडा गरेर उसलाई मर्न दिनुभन्दा उसकै काखमा भने बाँचोस् भनेर आमाले चाहिँ भनेन। हामी अहिले के गर्दैछौँ भने ओलीहरूले तबाह गर्न खोज्दा पनि, ओलीहरूले मान्छेलाई तपाईँको चाहिँ मार्न पुरा योजना बनाउँदा पनि, अहिले रक्तपात गर्ने योजना जुन ओलीको थियो नि यो बिचमा, हामी त अहिले शक्ति सञ्चय गर्दैछौँ, योजना बनाउँदैछौँ र ओलीले चाहिँ जसरी पनि मान्छे मार्न चाहन्थे हामीले त्यसलाई रोकेका छौँ। हेर्नुहोस् है, र हामी युवाहरू यस्तो शान्तिपूर्ण ढङ्गले, यति विद्रोहात्मक ढङ्गले, यति क्रिएटिभली यिनीहरूले सोच्दै नसोचेको खालको विद्रोहबाट राज संस्था पुनर्स्थापना गर्दैछौँ।
तर गत
म
जेठ 15 गते, वैशाख 15 गते, चैत 15 गते, फागुन 15 गते राजा आउँछन्, राजा आउँछन्, राजा आउँछन्, राजा आउँछन् भन्ने हल्ला चल्दै आयो। तर तपाईँहरूको मुद्दा त अहिले त तुइएको बराबर भयो।
संविधान आउँछ, संविधान आउँछ, संविधान सभालाई संविधान बनाउँछ भन्थे, संविधान सभा भङ्ग भयो होइन, अनि फेरि 2 वर्षसम्म आएन त, आएन त। परिवर्तन कस्तो हुन्छ, क्रान्ति कस्तो हुन्छ, कसरी कति पटकसम्म त्यसले चाहिँ असर बिहोर्नुपर्छ भन्ने कुरो मैले त ओली देउवा प्रचण्डबाटै सिकेको छु त, सिकेको छु त मैले। अनि म निराश हुन दिन्छु युवाहरूलाई, देशैभरिका युवाहरू पटक्कै निराश नहुनुहोस्। यिनीहरू 14 वर्ष जेल बसेको भन्थे, संविधान सभा भङ्ग भयो, 2 वर्ष यिनीहरूको तुइएकै हो, हामी त्यति तुइन दिँदैनौँ। अहिले अघिल्लो पुस्ताले यसमा षड्यन्त्र गरेर मिडियालाई तपाईँको समीक्षा बैठकमा पनि ल्याएर कमल थापाहरूले यसलाई तुहाउन खोजे। स्वागत नेपाल जिउँदो छ, हाम्रो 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 युवाहरूको टिम जिउँदो छ, हामी कदापि यसलाई चाहिँ तुइन दिँदैनौँ।
के कमल थापा, राजेन्द्र लिङ्गदेन, केपी ओलीले खटाएका पात्र हुन् सर?
एकीकृत हुनुहोला देशैभरिबाट। DESHBACHAAU देश बचाउ @gmail.com सबै वडाका साथीहरूले, सबै पालिकाका साथीहरूले समितिहरू खडा गरेर हामीलाई पठाउनु होला। अहिले धेरै ठाउँमा बनिसकेको छ देशैभरिबाट। अब 81 यस्तो खालको विद्रोह हुन्छ। यिनीहरूले जुन जति यो अघिल्लो पुस्ताले स्रोत साधनहरू दुरुपयोग गरे र आन्दोलनलाई तपाईँको चाहिँ यो अवस्थामा ल्याइपुर्याए, समीक्षा बैठकमा पनि मिडिया राखेर त्यति स्रोत साधन हामीले परिचालन गरेर गरेको भयो नि, 2 महिना त नियमित रूपमा हामी क्रिएटिभली आन्दोलन चलाइदिन्थ्यौँ। यसो भएको हुनाले कोही पनि निराश नहुनु होला, हामी छौँ, कार्यक्रम ल्याउँदैछौँ, कार्यक्रम आउँदैछ पूर्ण रूपमा।
अबको कार्यक्रममा राप्रपा, राप्रपा नेपाल, केशरबहादुर विष्टहरू जस्ता व्यक्तिहरू अग्रपङ्क्तिमा हुन्छन् कि हुँदैनन्?
अबको कार्यक्रममा एमाले, काङ्ग्रेस, माओवादी सबै हुन्छन्, लगायत सबै हुन्छन्।
सबै हुन्छन्?
सीपी मैनालीज्यूहरू हुनुहुन्छ, तपाईँको चाहिँ भीमरावलज्यूहरू हुनुहुन्छ, देशलाई माया गर्ने तपाईँको चाहिँ होइन सबै दलका शङ्कर भण्डारीज्यूहरू हुनुहुन्छ। त्यसमा तपाईँको चाहिँ धेरै साथीहरू नेपाली कङ्ग्रेसको डाक्टर सुनिल शर्माज्यूहरू हुनुहुन्छ। युवाहरूदेखि लिएर अघिल्लो पुस्ताको झन् बढी आवश्यकता छ उहाँहरूको अनुभवको, तर खराब अनुभव होइन, प्रगतिको, देश बचाउने अघिल्लो पुस्ताको झन् बढी अनुभव छ, लुटेर खानेहरूको मात्रै होइन।
जस्तो
हामीलाई यसैले चाहिएको व्यवस्था अन्त्य गर्नका लागि पूर्ण रूपेण अहिले हामी शक्ति सञ्चयमा छौँ, तयारीमा छौँ।
मेरो प्रश्नको ठ्याक्कै जवाफ आएन सर, मैले अघि पनि सोधेको थिएँ के राजसंस्थाको मुद्दालाई चाहिँ तुह्याउनको लागि या निमिटान्न पार्नको लागि केपी ओलीद्वारा खटाइएका पात्र हुन् त के राजेन्द्र लिङ्गदेन, कमल थापाहरू?
कमल थापाज्यूको चाहिँ प्रश्न देखियो समीक्षा बैठकमा मिडिया राखेर राजालाई गाली गर्न लगाएर, राजेन्द्र लिङ्गदेनज्यूहरूलाई पनि गाली गर्न लगाएर। मैले प्रश्न भनेको छु, राजेन्द्र लिङ्गदेनज्यूहरू संसदभित्र विद्रोह गर्नुपर्छ, संसदभित्र तपाईँहरू लड्नुपर्छ, संसदभित्र आन्दोलन गर्नुहोस्, बाहिर हामी गर्छौँ। अब संसदमा पनि नभएको, सडकमा पनि आउन नसक्नेहरू जो हुनुहुन्छ उहाँहरूलाई हामी सम्मान गर्छौँ, सल्लाहकार मान्छौँ।
हेर्नुहोस्, आन्दोलन कदापि रोकिँदैन। तपाईँहरूले तुहाउन खोजेको षड्यन्त्र सफल हुन हामी दिँदैनौँ। अगाडि बढ्छ आन्दोलन र त्यो आन्दोलनमा राजा नआए पनि बढ्छ। फेरि अर्को कुरा प्रष्ट छ, यो कि त्यो कि इत्यादि भन्ने होइन। कहिले चाहिँ को नवयुवराज भनेको छ, कहिले के भनेको छ, राजा को बन्ने कसरी बन्ने राजसभाले गर्दैन, शास्त्रले गर्दैन। पढ्नु छैन जीवनभरि, कलेजमा पढेको कोर्सको किताबभन्दा एउटा किताब किनेर पढ्नु छैन, अनि गफ दिएको छ कहिले को राजा कहिले को राजा। शास्त्रले गर्छ जे गर्नुपर्छ।
तर
अहिले म त्यो शास्त्रीय व्याख्यातर्फ जान्न। अब अर्को भनेको
भनेको सर तपाईँले थोरै थोरै जोडेँ मैले यसमा, तपाईँले भन्न खोजेको अब आन्दोलन असम्भावी छ, यो अगाडि बढ्यो बढ्यो, चाहे राजा आउने आन्दोलन होस्, चाहे अर्को कुनै मुद्दा बोकेर प्रत्यक्ष कार्यकारी आउने होस् या अन्य कुनै व्यवस्थाको आन्दोलन होस्, आन्दोलन हुन्छ अब।
राजाले विदेशीसँग हुने सन्धि सम्झौताहरू कस्तो छ अनुमति दिएपछि मात्रै पास हुने खालको राजा हुन्छ, ठुलो ठुलो बसेर हेर्ने होइन। राजाले कुनै पनि नेताले गरेको भ्रष्टाचार नीतिगत निर्णय भनेर खुरुखुरु छोडिदिने अख्तियार होइन। अख्तियारको सबै आयुक्तहरू राजाले नियुक्त गर्ने गरिकनको संविधानमा व्यवस्था हुने खालको हुन्छ, हुनुपर्छ। नत्र अख्तियारले खुरुखुरु नेताहरूलाई छोड्छ, आफूलाई नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचार गर्नेहरूलाई पूजा गर्छ। अब एउटा सम्झौता भन्ने अनि राजा चाहिँ राख्ने अनि यिनै दलहरूले मिलेर फेरि हामीले यही देउवा प्रचण्ड ओलीहरूको शासन बेहोर्ने हो भने त्यस्तो सम्झौता राजा राख्नका लागि मात्रै हुने छैन। हामी जनताले जस्तो भन्छौँ त्यस्तो राजा हुनुपर्छ। राजाले म यस्तो हुने भन्ने पनि होइन। जनताको चाहना यी नेतालाई छडी लाउँदै जेल पुर्याएर यिनले गरेको भ्रष्टाचारको रकम असुल उपर गरेर राज्यकोषमा ल्याउने चाहना छ। यस्तो चाहना पुरा गर्ने राजा हुनुपर्छ, चाहिन्छ। राजाले म आउँदिनँ भन्ने अब छुट छैन, ल्याउने हो, जनताले ल्याउने हो। त्यो व्यवस्था जनताले, जनताको सभाले बनाउने संविधान बमोजिम हुन्छ। अब यति भइसकेपछि हामीले फेरि पनि राजा चाहिँ बस्ने, राजा एउटा तपाईँको संविधानभित्र भएर पनि कन्स्टिट्युसनल मोनार्की पनि दुई प्रकारको हुन्छ। एउटा कन्स्टिट्युसनल हुन्छ, king can do no wrong भन्छ। अर्को सेरेमोनियल हुन्छ, that is also a constitutional monarch. तर सेरेमोनियलमा चाहिँ हामीले 47 सालको संविधानमा पनि व्यवस्था गरेका थियौँ, सायद त्यसको धारा 42 हो जस्तो मलाई लाग्छ। थियो व्यवस्था के भने केही केही कुराहरूमा राजाको सन्तुलित अनुगमनको भूमिका थियो, त्यो संवैधानिक हो।
तर सडकमा तपाईँहरूले राज संस्थाको मुद्दा उठाउनु भएको छ, राजा ल्याउनुपर्छ, अब देशमा यी शासकहरूलाई भ्रष्टहरूलाई जेल खोज्नुपर्छ भन्ने नाराहरू उठाइरहनु भएको छ। तर अर्कोतर्फ राजा चाहिँ यता कार्यक्रम हुँदा कहिले झापा भागिरहेको अवस्था छ होइन। अब आन्दोलनलाई जुन अब तिन कुनै घटनाकाण्डकै कुरामा पनि उहाँले कुनै पनि स्वामित्व थोरै पनि नलिएको जस्तो देखियो। अब यी दलहरूसँग डराएका पनि हुन् कि जस्तो देखियो। उहाँ साँच्चै राजगद्दीमा बस्न चाहेको कि होइन भन्ने नै प्रश्न उठ्न थालिसक्यो अब होइन। त्यस्तो लाग्दैन स्वागत सर तपाईँलाई?
अघि यहाँले भन्नुभएको भागेको भन्ने शब्द चाहिँ पुनर्विचार गर्न आग्रह गर्छु। हाम्रो संविधानले यो देशको सरहदमा सबैतिर जोसुकैलाई जहाँसुकै गएर जुनसुकै बेला बस्नलाई छुट दिएको छ, त्यसलाई भागेको भन्न मिलेन। एउटा कुनै के चोर देश छोड भन्दा त देशमै बसिरहने राजालाई अहिले त सबैले एकैछिन सुन्नु न, कुरा के हो भने जति बेला राजालाई अरूहरूले फलानु चोर देश छोड भन्दा त नेताहरू चाहिँ देश छोडेर जहिले भागे, बनारस गएर बसे, जहिले जुनसुकै क्रान्ति परिवर्तन भन्नेमा प्रचण्डसँग पनि इन्डियासम्म लुकेर बसे, तर देश नछोडिकन बस्ने एकमात्र एक त्यति बेला देश छोड देश छोड भनेर विदेशीहरूको इसारामा लगाएको नारा, नबुझेर युवाहरूले लगाएको नारा, अहिले तिनै मान्छेले आऊ देश बचाऊ भन्दाखेरि झन् भाग्ने भन्ने कुरा हुन्छ।
होइन सर, जस्तो दुर्गा प्रसाईले दोस्रो पटक भिरकुटी मण्डपमा जुन वार्षिक उत्सव मनाइरहेका थिए त्यो दिन पनि उहाँ झापातिर हुनुहुन्थ्यो।
दोस्रो
तर त्यो बेलामा त स्वागत नेपालले नि भन्नुभयो कि नै, ज्ञाने चोर देश छोड गणतन्त्र जिन्दाबाद भन्नु भएन?
के भनिन नि, कुनै हालतमा। म त सबैमा टेलिभिजनको स्टुडियोमा बसेर न्युज पढिरहेको थिएँ। राजालाई हटाउने घोषणा गरेको दिन पनि म लाइभ गरिरहेको थिएँ र म 46 सालदेखि पत्रकारिता गर्दै आएको मान्छे, पञ्चायत ढल्नुभन्दा पहिलादेखि है।
तर 3-4 वर्ष अगाडिका तपाईँको अन्तर्वार्ता खोतलेर हेऱ्यौ भने त
होइन छ नि, होइन, अहिले म देखाइदिइहाल्छु नि, यहाँनिर अहिले छ नि।
तपाईँले त राजसंस्थाको विरोध गरिरहेको जस्तो भास हुन्थ्यो, किनभने प्रत्यक्ष कार्यकारी प्रमुख चाहिन्छ भन्ने किसिमको वक्तव्य तपाईँको आउँथ्यो।
हो, यस्तो यस्तो हुन्थ्यो हो नि, हो नि, मैले एकदम भनेकै हो। मैले संसदीय व्यवस्था पूर्ण रूपमा अन्त्य हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, यो मैले भनेकै हो। अहिले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्दैछु। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ, राजा राजा हुनुपर्छ। त्यो प्रधानमन्त्रीले पनि गडबड गर्यो भने राजाले कन्ट्रोल गर्न सक्ने हुनुपर्छ, संसदले कानुन बनाउनुपर्छ। अब हेर्नु है, मैले जान्दा बुझ्दाखेरिदेखि राइट टु रिकलका लागि लडेँ हो नि, होइन? अदालतमा लडेँ, कानुन बनाउन निर्देशनात्मक आदेश जारी गराएँ। त्यो राइट टु रिकल बिचरा नेपाली जनताहरूले बिर्सिसकेका थिए कि मैले नभनेको मात्रै भयो त। पञ्चायतको संविधानको धारा 37 को 1 को च मा त प्रत्यावहन गर्यो भने कानुनद्वारा प्रत्यावहन भए बमोजिम भनेको रिकल भए बमोजिम सांसद पद अन्त्य हुन्छ भनेर लेखाएको छ। मैले हो त्यो रिकल 47 सालको संविधानदेखि नेपालको संविधान हटाइयो अनि पञ्चायतको संविधान ल्याउनको लागि पो अदालतमा लडिरहेको थिएँ त, कसैले थाहा पाएन, मैले आफै भन्दै हिँड्ने कुरा भएन, होइन र? राइट टु रिकल त नेपालको इतिहासमा कहीँ छैन, एक ठाउँमा मात्रै छ, पञ्चायतको संविधानको 37 को 1 चमा। हेर्नु, अब स्वागत नेपालले पनि अलिअलि
स्वागत नेपालले पञ्चायतको संविधानको लागि लडेको यतिका वर्षसम्म कसैले थाहा पाएन।
म लडिरहेको थिएँ, कसैले थाहा पाएन, कसैले थाहा पाएन।
यो त अभूतपूर्व कुरा आयो सर।
हेर्नु, अनि अदालतबाट मैले आदेश गराएँ right to recall, right to रिजेक्टका लागि, कसैले थाहा पाएन। अनि म अरू मान्छेले देखे जत्तिकै मूर्ख छु होला त, मैले यो जसरी राजनीति गरिरहेको थिएँ नि, त्यो त राजनीति गर्नेहरूभन्दा माथिको राजनीति गरिरहेको थिएँ कि मैले अदालतबाट पनि गरेँ मैले।
अब यहाँनिर एउटा शङ्का जन्म्यो सर।
त्यसकारण म त्यति कमजोर, त्यति नबुझ्ने मान्छेले जति सोझो ठानेका छन् त्यतिको छैन।
सुन्नुहोस् न सर,
देशका लागि म झुक्याउन पनि तयार छु।
अर्को एउटा प्रश्न मेरो दिमागमा जन्मियो तपाईँले भन्दै गर्दा।
हो,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कुनै बेलामा कसैले खरो आलोचना गर्थ्यो भने एक नम्बरमा विरोध गर्थ्यो, गाली गर्थ्यो भने त्यो स्वागत नेपाल।
गाली भन्ने शब्द चाहिँ होइन, किनकि मैले भनेको कुरा नै रवि लामिछानेको बारेमा जे थियो त्यो अहिलेसम्म सबैभन्दा बढी सत्य भएको छ, अरूले भनेको झुट भएको छ।
सुन्नुहोस् न सर, र अन्य गृहमन्त्रीहरूलाई तपाईँले विरोध गर्दा या कुनै पनि आरोप लगाउँदा तपाईँ पटक पटक पक्राउ पर्नु भएको, तर रवि लामिछानेको गृहमन्त्री जुन काल थियो त्यो टाइममा स्वागत नेपाल पक्राउ परेको समाचारहरू सुनिएन हामीले, होइन?
हो,
यो सत्य पनि हो। अब यो हेर्दै गर्दा त अब जसरी तपाईँले सुसुप्त रूपमा पञ्चायतको संविधानको लागि लडिरहेको थिए, कसैले थाहा पाएनन् भन्नुभयो, तपाईँ कता कता रास्वपाको केन्द्रीय सदस्य त होइन, 84मा चाहिँ स्वागत नेपाल रास्वपाबाट चुनाव लड्ने अवस्था त आउने होइन भन्ने मेरो दिमागमा एउटा प्रश्न जन्मियो सर।
नेपालमा रविजी आएर पार्टी खोल्नुभन्दा झन्नै 10 वर्ष अगाडि मैले राइट टु रिकलका लागि, राइट टु रिजेक्टका लागि लडेको अदालतबाट आदेश होइन, मतलब मैले भनेको त्यसो भएको हुनाले
होइन, त्यो पोइन्ट होइन, किनभने तत्कालीन अवस्थामा सबैभन्दा धेरै सल्लाह दिने त तपाईँ हुनुहुन्थ्यो कि बाहिर बसेर रास्वपाको लागि चाहिँ रास्वपालाई सुधार्नुपर्छ, रास्वपालाई चाहिँ अगाडि बढाउनुपर्छ, पुराना दलहरू फाल्नुपर्छ भन्ने क्रममा चाहिँ स्वागत नेपाल भित्री रूपमा लागिरहेछ कि भन्ने अब मेरो दिमागमा शङ्का जन्मियो सर।
अब हेर्नुहोस् है, मैले जे जे भने त्यही कुरा उहाँको हकमा लाग्यो। तपाईँले नागरिकता लिनु भएन भने तपाईँ गोलखाडी जानुहुन्छ भने त्यसो भन्दा मलाई श्रद्धाञ्जली दिए।
कार्यकर्ताले
अदालतले पनि के भयो, अदालतले पनि स्वागत नेपालले भनेकै ठिक हो, नागरिकता लिनै पर्छ भन्यो। तर वरिष्ठाति वरिष्ठ अधिवक्ताहरूले पैसा पाउनुभयो, नलिए पनि हुन्छ, हजुर ठिक हुनुहुन्छ भने। म त्यस्तो गलत सल्लाह दिने मान्छे होइन। अब अर्को कुरा त्यो सँगसँगै रवि लामिछानेज्यूले यो कैलाश सिरोयालाई एक्सन लिँदाखेरि उहाँकै पार्टीका मान्छेहरू पनि बोलेनन्। जब अमेरिकाले रवि लामिछानेको विरुद्धमा विज्ञप्ति निकाल्यो अमेरिकाको उसबाट, हो नि, यहाँलाई थाहा छ नि, हो, त्यति बेला भिजा पाइँदैन कि भन्ने डरले रास्वपाका केन्द्रीय सदस्य सांसद पनि चुपचाप बसे।
हो हो, मसँगै अन्तर्वार्ता दिनुभएको थियो हो।
एक्लो कैलाश सिरोयाको विरुद्धमा अमेरिकाले रवि लामिछानेलाई गाली गरेकोमा अमेरिकाले गाली गरेर रवि लामिछानेको समर्थन गर्ने पनि म एक्लो फेरि।
किनभने यो देशको गृहमन्त्री मेरो गृहमन्त्री हो रवि लामिछाने, विदेशीले गाली गर्दा बोल्छु भन्नुभएको थियो तपाईँ।
हो, जेसुकै अनि हो, मेरो देशको गृहमन्त्री, मेरो गृहमन्त्री, अनि विदेशीले गाली गर्ने जे हुन्छ मैले भन्छु, मैले भन्दा पत्याउँदैनन्, सुझाव लिँदैनन्, भरे आफै फस्छन् त बेग्लै कुरा हो।
हो।
तर म मेरो गृहमन्त्रीको समर्थन गर्छु, अमेरिकाको विरोध गर्छु भन्ने मान्छे मै हो। किनकि मलाई कसैको सदस्य छैन, म कुनै लोभ लालच छैन, देखेको कुरा प्रष्ट बोल्छु, त्यति बेला म घमण्डी हुन्छु होइन, किनकि यो सत्य हो, मलाई थाहा हुन्छ। यसो भएको हुनाले त्यो बेलामा पनि फेरि मैले अर्को पनि यहाँसँग भनेको थिएँ, तपाईँ रवि लामिछाने स्वयंलाई सोध्नुहोस् त स्वागत नेपालको बारेमा, उहाँलाई त भित्र हेर्नुहुन्छ नि त, सबै स्वागत नेपालले भनेको कुरा मेरो ठ्याकठ्याक मिलाएको छ, मेरै वकिलले भनेको चाहिँ मिलाएको छैन होइन।
तर पार्टी खोल्ने बेलामा तपाईँसँग पनि रवि लामिछानेको भेटघाट भएको थियो, कुराकानी त भएको थियो, तर के कुरामा त्यति बेला मत मिलेन?
होइन, पार्टी खोल्ने बेला चाहिँ एकदम इमान्दारीपूर्वक भन्छ है, उहाँलाई नै सोध्नु होला पछि आउँदाखेरि पनि। एक दिन पनि एकचोटि पनि मसँग चाहिँ कुनै सम्पर्क सम्बन्ध र सल्लाह भएको छैन नि।
तपाईँहरूको भेट भएको छैन?
होइन, भेट त भयो, तर पार्टी खोल्ने बेलामा पोलिटिकल विषयमा एक शब्द पनि कुरा भएको छैन।
त्यति बेला कुरै भएन
अरू अरू कुरा भयो त्यो भएन।
किन? स्वागत
मेरो छोरीले तपाईँको विज्ञापनहरू खेलेको छ होइन, एउटै स्पटमा उहाँको र मेरो छोरीको सँगसँगै सुटिङ भएको छ होइन, सुटिङ स्पटमा भेट भएको छ, त्यहाँ बसेका छौँ, कुरा गरेका छौँ, अरू अरू कुरा भएको छ।
हजुर।
तपाईँको मिडिया कन्ज्युमर्स राइट्स एसोसिएसन मिकरा नेपालको म महासचिव, उहाँ सदस्य होइन, हाम्रो चाहिँ तपाईँको वेल हो, हाम्रै कमिटीको भनौँ, हाम्रै कमिटीको उहाँ सदस्य हो, म महासचिव हो।
ए तपाईँ महासचिव, उहाँ सदस्य।
र welcome मिडियाको थाहा छ निर्मल पौडेलज्यू, उहाँ अध्यक्ष हो, उहाँ अध्यक्ष, म महासचिव, उहाँ सदस्य हो। त्यसमा पनि हामीले अरू केही पनि छलफल त्यस्तो गरेनौँ होइन।
भनेको आजको दिनसम्म पनि जनतालाई हुनसक्छ हिजोको दिनमा
एउटा चाहिँ भएको थियो अस्तिको चुनावको बेलामा मलाई धेरैले भन्नुभएको छ पहिला पहिलाको होइन, गाली तैँले गल्ती गरिस्, यसो गर्न नपर्ने भनेर उहाँहरूले मलाई अहिले पनि मेरो इमेलमा छ, मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा पनि देखाइदिएको थिएँ। मलाई भोलिपल्ट त्यो मनोनयन पत्र दर्ता गर्नुपर्ने, उम्मेदवारी दर्ता गर्नुपर्ने, आज राति 12 बजे सम्भव भयो भने तपाईँले फर्म भरिदिनुहोस्, हाम्रो घन्टी चिन्ह लिएर चुनावमा उठिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यो दिन चाहिँ भन्नुभएको थियो, मलाई इमेल पनि आएको छ। मैले त्यो राजसभाबाट उहाँहरूको समितिमा बसेर छलफल भएर होइन मलाई पठाउनु भएको, मैले त्यो चाहिँ नमानेकै हो।
रासोपाले। अब अर्को,
मैले एउटै कुरा थियो, उहाँहरूले यो संसदीय व्यवस्थाको समर्थन गरेको
तर अबको अवस्थामा मैले तपाईँलाई भनिरहेको कुरा चाहिँ जनताले यत्रो सुनिसके पछाडि कौतूहलता हुनसक्छ नि त। यदि रवि लामिछाने भोलि 5वटै मुद्दाबाट 84को निर्वाचनभन्दा अगाडि क्लिन चिट भएर आउने अवस्था बन्यो भने, या रास्वपाले चाहिँ अब संसदीय व्यवस्था बोक्दैनौँ, अब यो व्यवस्थाको विरुद्धमा हामी लड्छौँ भनेर भन्यो भने
मजाले संसदीय व्यवस्था यसो रासोपाले संसदीय व्यवस्था मानिरह्यो भने यो नेपालको जतिवटा सिट छ नि त्यो सबै सिट जित्ने भएछ भने म चाहिँ एउटा सिटमा उठ्नु पर्यो भने पनि म उठ्दिनँ रासोपाबाट, संसदीय व्यवस्था मानिरहन्छ भने।
के रास्वपालाई स्वागत नेपालको 100% समर्थन हुन्छ? यो संसदीय व्यवस्थामा। तर
होइन, संसदीय व्यवस्थामा जान चाहिँ पाइन्छ है फेरि, जस्तो पञ्चायतमा गएर पञ्चायतको विरोध गरेर पञ्चायत ढालेको हो नि त पद्मरत्न द्रोणाचार्यहरूले। अहिले राजेन्द्र लिङ्गदेनहरू पनि यो व्यवस्थामा जान पाइन्छ, गएर व्यवस्थाको विरोध गर्नुपर्छ कि अनि ढल्छ। तपाईँले शक्तिहीन हुनुहुन्छ भने शक्तिको केन्द्रमा प्रहार गरेपछि शक्ति प्राप्त हुन्छ, बाउन्स भएर। शक्ति प्राप्तिको सिद्धान्तै यही हो। कमजोरहरूले शक्तिशालीमाथि प्रहार गरेपछि शक्तिहीनहरूले शक्ति प्राप्त गर्छन्।
तर यो व्यवस्था ढाल्न त्यति सजिलो त छैन सर।
हो सजिलो। अनि स्वागत नेपालले कहाँ सजिलो काम गर्छ? अप्ठ्यारै काम गर्ने हो नि त, अप्ठ्यारो काम गर्ने हो नि, सजिलो त जसले पनि गरिहाल्छ।
ज्वरो गाडेर बसेको छ नेपालमा, हेर्नुहोस् त तपाईँहरूले कति उखाल्न खोज्नुभयो, केही लाग्यो उपाय लाग्यो?
त्यही त उखाल्ने हो, त्यही त होइन नि, यति सजिलै कहाँ उखालिन्छ र?
उल्टै हाँगा बिगा भाँचिएर तपाईँहरूको टाउको फुट्यो, हाँगा बिगा भाँचिएर कोहीको छातीमा कोप्यो।
अनि हामीलाई हो नि, हामीलाई थाहा छ नि, मलाई 9 चोटि लगेर थुनिसक्यो, थाहा छ त, यो गर्नै भनेर आएको त, अझै गर न, अझै गोली लाग्न सक्छ नि भनेर मलाई थुनिदिन सक्छ, मारिदिन सक्छ।
अनि
तर मलाई मारिदिइहाल्यो भने यो प्रमाणित हुँदैन कि मेरो जीवन असफल भयो,
देशको लागि स्वागत नेपाल मर्न तयार छ।
बरु यो प्रमाणित हुन्छ कि कति महान लक्ष्य रहेछ जसका लागि एउटा जुनी पनि काफी छैन। त्यस्तो लक्ष्य पो बोकेर हिँड्नुपर्छ त। मर्न त जुनसुकै बेला मर्न सकिन्छ नि, अब नमर्ने कुरा कन्फर्म गरेर क्रान्ति हुन्छ त, परिवर्तन हुन्छ त। त्यो भएको हुनाले अर्को तपाईँले भन्दै हुन्थ्यो, यदि यो व्यवस्था विरुद्ध रास्वपा लड्छ भने तपाईँले चुनाव लड्न तयार हुनुहुन्छ रास्वपाबाट भन्नु हो नि, चुनाव लड्न किन? चुनाव लड्न त म स्वार्थी भइहालेँ नि, पदमा जाने, केही नलिकन जय जयकार गरेर फोटो टाँसेर छातीमा बस्न तयार छु पो भने त मैले।
ए रवि लामिछानेको फोटो टाँस्न तयार हुनुहुन्छ यदि संसदीय व्यवस्थाको रास्वपाले विरोध गर्यो भने सर?
ओहो मजाले मजाले, म त्यति खुला मान्छे हो कि मेरो लडाइँ रवि लामिछाने इत्यादि ओली देउवा कसैसँग हो त?
यो व्यवस्थासँग
मैले विरोध गर्न थालेको, मलाई यत्रोचोटि थुनेको त रवि लामिछानेको राजनीतिक रूपमा जन्मै नभइकन म पक्राउ पर्न थालेको होइन त, रवि लामिछानेको विरोध गरेको त।
हो नि, होइन नि।
मैले विरोध गर्ने मान्छे ओली, देउबा, प्रचण्ड, माधव नेपालहरूमा एकजना रवि लामिछाने थपिएको न हो, यही व्यवस्था मान्ने अर्को पनि आयो भनेर, यति होइन र।
अनि
अब अर्को एउटा सानो प्रसङ्ग कोट्याउँ। माधव कुमार नेपालको पतञ्जलि काण्ड जुन खुल्यो अख्तियारबाट जुन अगाडि आयो भनियो, यो पनि तर्साउन खोजिएको हो कि साँच्चीकै अख्तियारले काम गरेको हो सर?
कान्तिपुरमा अस्ति एकजना, मैले नाम बिर्सेँ है, एकजना पत्रकारले हाम्रो पूर्व न्यायाधीश सर्वोच्च अदालतको बलराम केसी अनि सर्वोच्चको पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय समेतलाई ल्याएर अन्तर्वार्तामा सोध्दै गरेको देखेँ, यो पतञ्जलि र ललिता निवास चाहिँ कति मिल्दोजुल्दो हो भनेर। त्यो बिचरा पत्रकार पनि न पढाएको छ, न केही थाहा छ, न रिसर्च गरेको छ, यतिकै टिभीमा अनुहार देखाउन आएर चाहिँ क्वेसन गरेको छ। यो तपाईँहरू अनुहार देखाउनुहुन्न त, जनता क्वेसन गराएकै गर्नुहुन्छ त, अनुहारै देखाउनु जरुरी छ र?
छैन।
अनुहार देखाएको छ, ट्याउ ट्याउ बोलेको छ, त्यहाँ के भयो भने यो ललिता निवासको त मलाई थाहै छैन केही पनि, यता यो पतञ्जलिको फाइल हेरेको छैन भने सूर्यनाथले। जबकि ललिता निवासको मुद्दामा भ्रष्टाचारको सुरुवात गर्ने नै सूर्यनाथ उपाध्याय हुन्। उनले प्रष्टसँग त्यो ललिता निवासको जग्गा व्यक्तिको नाममा गइसकेकोले अब सरकारको नाममा ल्याउन पर्दैन भनेर तामेलीमा राखिदिए। त्यो निर्णयको विरुद्ध एकजना लिम्बूको छोरो ललित लिम्बूले, अख्तियारको प्रमुख, सायद उहाँ चाहिँ काम हुनुहुन्थ्यो क्यार, उहाँले व्यक्तिको नाममा लगेको सरकारको नाममा ल्याउन भनेर लानुभयो। त्यसरी लगेपछि बलराम केसी श्रीमानकोमा पुग्यो। बलराम केसी पनि त कान्तिपुरमा हुनुहुन्थ्यो फेरि अस्तिको इन्टरभ्यूमा, उहाँले पनि यस्तै थियो, अन्ठसन्ठ जवाब दिनुभयो। व्यक्तिको नाममा गइसकेको सरकारको नाममा ल्याउन पर्दैन भनेर फैसला उहाँ आफैले गर्नुभयो। फेरि हेर्नुहोस् है, बलराम केसी श्रीमान स्वयंले। त्यसपछि आउनुभयो हाम्रो किन्जङ रायमाझी, अर्को खिलराज रेग्मी, अर्को तपाईँको अनुपराज शर्मा लगायतका न्यायाधीशहरू, राजेन्द्र प्रसाद कोइरालाहरू आएर सबै व्यक्तिका नाममा बनाइदिए। हेर्नुहोस्, अब यतिसम्म भ्रष्टाचारका सूत्रधारहरूलाई टिभीमा बोलाएर सेलिब्रेटी बनाएर पठाउँछन्, क्वेसन नगरिकन क्लिन चिट दिएर।
सोध्नुपर्ने चाहिँ के थियो सर त्यहाँ?
सोध्नुपर्ने, तपाईँले यो मितिमा यो मुद्दाको यो मिसिललाई तामेलीमा राखेर भ्रष्टाचार गर्नुभएको हो कि होइन, व्यक्तिका नाममा लगेको ठिकै छ, सरकारका नाममा ल्याउन हुन्न भनेर 2060 साल असार 16 गते सूर्यनाथ उपाध्यायले तामेलीमा पठाइदिएको हो कि होइन भनेर सोध्नु पर्थ्यो। यो बलराम केसी श्रीमानलाई म फेरि उहाँलाई सम्मान गर्छु है, उहाँले यो 67 फागुन 27 जस्तो लाग्छ। अब यी दिनहरूमा तपाईँहरूले के गर्नुभएको थियो फैसला? व्यक्तिका नाममा जान किन दिनुभएको, सरकारको नाममा ल्याउनुपर्छ भनेर अहिले चाहिँ भन्नुहुन्छ, त्यति बेला के हो भनेर सोध्नु पर्थ्यो नि, होइन र?
तर यसैसँग जोडिएको अर्को चर्चाको विषय, आजको दिनमा सहकारीले भिजिट भिजा जसरी खोजिरहेको छ संसद भवनभित्र, अब पतञ्जलीले गिरिबन्धु खोज्छ कि खोज्दैन भन्ने अर्को एउटा चर्चित प्रश्न छ।
पतञ्जलि मात्रै होइन, गिरिबन्धु खोजिनुपर्छ। त्यो अहिलेको अख्तियारको प्रमुखले भुटानी शरणार्थीमा कुम्ल्याएको पैसा रकम त्यो राज्य कोषमा ल्याउनुपर्छ। हाम्रो यो अहिलेको परराष्ट्र मन्त्री भन्ने डाक्टर आर्जु राणा, उहाँ प्रष्टतः प्रतिवादी बनाइनु पर्ने थियो अस्तिको मुद्दामा, किन बनाइएन? म अदालतमा पटक पटक हिजो पनि बहस थियो।
आर्जु राणाको विरुद्धमा बोल्दा डर लाग्दैन सर?
स्वागत नेपाललाई आर्जु राणाको विरुद्धमा बोल्न डर लाग्ने, त्यो पनि अदालतका सामु होइन, मलाई लगेर थुन्दिए हुन्छ,
देख्नु भने बोलेकै भरमा दिलभूषण पाठक जस्तो हो। पत्रकारलाई
थुन्दिए हुन्छ, मलाई के फरक पर्दैन।
डर लाग्दैन तपाईँलाई?
डर कति के कारण
किन राणा शासन चलिरहेछ नि मुलुकमा, आर्जु देउवा राणाले मुलुक चलाइरहनु भएको छ। हिजो 2007 साल अगाडि जे थियो आज त्यही चलिरहेछ।
तपाईँ ठिक हो। त्यसैले त अनि लड्ने मान्छे त्यति बेला पनि नेपाल एकीकरणको युद्ध लड्ने कालुपाध्याय नेपालको म 13औं वंशको सन्तान हो, होइन? नेपालको पहिलो राजनीतिक दल खोल्ने मान्छे रामहरि शर्मा नेपालको चाहिँ प्रजा परिषदको म नाति हो। अनि पहिलो नेपालको पहिलो राजनीतिक दल रामहरि शर्मा नेपाल सुन्नुभएको छ नि, प्रजा परिषद स्थापना गर्ने।
नेपालको पहिलो दल
त्यति बेला मेरो हजुरबाले पनि लडेको यिनै राणाको विरुद्ध थियो, अहिले अर्को राणा के फरक पर्यो त नि?
उहाँको त
अहिले नाति लड्छ,
ए हजुरबा ती राणाको विरुद्ध लडे, आर्जु देउवा राणाको विरुद्ध स्वागत नेपाल लड्ने।
अहिले लड्छ, ब्लडमै छ नि देशका लागि लड्ने त।
अब त्यसो भए आन्दोलन अब कसरी अगाडि बढ्छ सर? अब दुर्गा प्रसाई तपाईँहरूको कमान्डर पनि भित्र हुनुहुन्छ, यत्रो बेर चर्चा पनि भएन।
अबलाई अब यसो गरौँ, अघि मैले अलिकति बताएको छु, आन्दोलनको स्वरूप एकदम परिवर्तन हुँदैछ, हामी तयारी गर्दैछौँ। देशैभरिको साथीहरू कोही पनि विचलित नहुनुहोला। चाँडै नै आन्दोलनको कार्यक्रमको यस्तो युनिक कार्यक्रमहरू, फन्डामेन्टल नेपाली कल्चरका कार्यक्रमहरू आउँदैछन्। यो बिचमा नै यस्ता कार्यक्रमहरू आउँछन् जसले व्यवस्था अन्त्य गरिदिन्छ, ढुक्क हुनुहोला।
तपाईँ दुर्गा प्रसाईको मुद्दा लडिरहनु भएको छ, हेरिरहनु भएको छ, अब दुर्गा प्रसाई कहिले छुट्नुहुन्छ भन्ने जनताको प्रश्न।
र यसो गरौँ, अहिलेलाई पूर्वपक्षका लागि थुनामा, तर उच्च अदालतमा त्यो पूर्वपक्षका लागि थुनामा पठाउने आदेशका विरुद्ध अहिले साथीहरूले ड्राफ्ट गर्दै हुनुहुन्छ। म विश्वस्त छु उच्च अदालतले उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाएकोलाई बदर गरिदिन्छ, किनभने ज्यान मार्ने उद्योग र ज्यान मुद्दासँग सम्बन्धित उहाँको प्रारम्भिक रूपमा नै कुनै पनि प्रमाण भेटिएन, देखिएन, त्यसतर्फ विचारै गर्नु पर्दैन भनेर भनिसकेपछि अरू मुद्दाहरू जुन थिए त्यो मुद्दामा थुनामा पठाउने प्रकृतिको मुद्दै होइन। अब उहाँले प्रमाण नष्ट गर्ने ठाउँ पनि छैन, यसैले बाहिर निस्कनुहुन्छ चाँडै भन्ने छ।
हस् त, नमस्कार, धन्यवाद।
आभार व्यक्त गर्छु।